सबैजनालाई। नेपाली क्रिकेटको हरेक अपडेटको साथमा हामी उपस्थित हुने गर्छौँ। आज पनि क्रिकेटको गफगाफ युट्युब च्यानलमा हामी नयाँ अपडेटको साथमा उपस्थित भएका छौँ। तपाईँहरूलाई एउटा ब्रेकिङ अपडेट दिन चाहे। नेपाली क्रिकेटका लेग स्पिनर सन्दीप लामिछानेले ओडिआई र्याङ्किङमा शानदार स्थान ओगटेका छन्। उनले नयाँ सार्वजनिक गरेको आइसिसी र्याङ्किङमा 43औँ स्थानमा प्रवेश गरेका छन्। सन्दीप लामिछानेले 15औँ स्थान सुधार्दै ओडिआई बलरको र्याङ्किङमा उनी 43औँ स्थानमा पुगेका हुन् भने उनले सिकन्दर राजा, जिम्बाब्वेका सिकन्दर राजालाई पनि पछारेका छन्। सिकन्दर राजा अहिले 45औँ स्थानमा रहेका छन्। यो तपाईँहरूलाई जानकारी दिन चाहेँ। र सन्दीप लामिछाने भन्दा केही स्थान अगाडि चाहिँ भारतका अक्षर पटेल जस्ता बलरहरू रहेका छन्। त्यसकारण पनि सन्दीप लामिछाने निकै निकै सुधार गरेका छन्, 15औँ स्थान सुधार गरेका छन्। यो एउटा राम्रो खबर रहेको छ नेपाली क्रिकेट समर्थकहरूलाई। सन्दीप लामिछाने लिग 2 को ट्राई सिरिजमा शानदार फर्ममा देखिन्थे। ओमान र युएईसँग भएको ट्राई सिरिजको प्रतियोगिता अर्थात् लिग 2 को ट्राई सिरिजमा सन्दीप लामिछानेले 8 विकेट निकाल्न सफल भएका थिए। र आशा गरौँ सन्दीप लामिछाने टप 5 मा आउन् भनेर हामी सबैजनाले कामना गरौँ। त्यस्तै अर्का नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरीले पनि आफ्नो ओडिआई र्याङ्किङमा ठुलो स्थान हासिल गरेका छन्। उनले 12 स्थान सुधार्दै अहिले दिपेन्द्र सिंह ऐरी अलराउन्डरमा भने 31औँ स्थानमा प्रवेश गरेका छन्। 148 पोइन्टसहित दिपेन्द्र सिंह ऐरी अहिले र्याङ्किङमा आइसिसी ओडिआई अलराउन्डर र्याङ्किङमा 31औँ स्थानमा हासिल गरेका छन् भने दिपेन्द्र सिंह ऐरी T20I फर्म्याटमा अलराउन्डरको र्याङ्किङमा अहिले चौथो स्थानमा यथावत रहेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहे। र दिपेन्द्र सिंह ऐरी 31औँ स्थानमा रहँदाखेरि न्युजिल्यान्डका ग्लेन फिलिप्स र जोफ्रा आर्चर भने उनीभन्दा निकै पछाडि रहेका छन्। दिपेन्द्र सिंह ऐरी, नेपालका दिपेन्द्र सिंह ऐरी 31औँ स्थानमा रहेका छन् भने ग्लेन फिलिप्स 32औँ स्थानमा रहँदा इङ्ल्यान्डका जोफ्रा आर्चर 33औँ स्थानमा रहेका छन् भने पाकिस्तानका नासिम शाह र त्यस्तै अस्ट्रेलियाका सेन अबोट पनि उनीभन्दा पछाडि परेका छन्। त्यस्तै वेस्ट इन्डिजका अल्जारी जोसेफ पनि दिपेन्द्र सिंह ऐरीभन्दा ओडिआई फर्म्याटमा केही स्थान तल रहेको पनि तपाईँहरूलाई जानकारी दिन चाहेँ। र यो नेपाली क्रिकेट समर्थकहरूको लागि एउटा खुसीको खबर मान्न सक्छौँ हामी। र नेपाली ब्याटरहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपाली ब्याटरहरू कोही पनि टप 100मा पनि पुग्न नसकेको तपाईँहरूलाई यो अपडेट दिन चाहेँ। र नेपाली क्रिकेटको को को शुभचिन्तक हुनुहुन्छ, को कसको खेल मनपर्छ तपाईँहरूलाई, यो पनि कमेन्टमा तपाईँहरूले प्रतिक्रिया जनाउन सक्नुहुन्छ। रोहित कुमार पौडेल पनि र्याङ्किङमा भने अहिले पछाडि नै रहेका छन्, टपमा पर्न सफल भइरहेका छैनन् अहिले, त्यो पनि तपाईँहरूलाई जानकारी दिन चाहेँ। र कप्तान रोहित कुमार पौडेलको व्यक्तिगत फर्म पनि पछिल्ला खेलहरूमा खासै प्रभावशाली रहेको देखिएको छैन। र लिग 2 अन्तर्गत पछिल्ला 10 एक दिवसीय अन्तर्राष्ट्रियमा उनले केवल एकपटक मात्र 50 भन्दा माथिको स्कोर बनाउन सकेका छन्। युएई विरुद्ध गत वर्ष अक्टोबरमा शतक प्रहार गरेका पौडेल ओमान युएई घरेलु सिरिजमा भने लय समात्न सकेनन्। अब स्कटल्यान्ड र अमेरिका विरुद्धको महत्त्वपूर्ण सिरिज आउँदैछ, यो नजिकै आइसकेको छ र उनी अब उनको फर्म पनि टोलीको लागि निकै निर्णायक बन्नेछ। र व्यक्तिगत रूपमा सङ्घर्ष देखिए पनि कप्तानीमा भने उनले यो लिगमा भने 4 खेलमध्ये 3 जित निकाल्दै टोलीलाई राम्रो दिशामा अघि बढाएका छन्। र तपाईँहरूलाई म उनको लास्ट 10 इनिङको कुरा गर्छु रोहित कुमार पौडेलको। स्कटल्यान्डसँग 9 बलमा 3 रन, नेदरल्यान्डसँग 60 बलमा 35 रन, युएसएसँग 19 बलमा 2 रन, युएई विरुद्ध 130 बलमा 109 रन, त्यस्तै युएसएसँग 46 बलमा 36 रन, त्यस्तै युएईसँग 2 रन, फेरि युएईसँगै 2 रन, ओमानसँग 10 रन, युएईसँग 39 रन र ओमानसँग 9 रन रहेको छ। कप्तानले सोचे जस्तो आफ्नो प्रदर्शन पनि भएको छैन, तपाईँहरूलाई यो जानकारी दिन चाहेँ। र करण केसी पनि अहिले चाहिँ र्याङ्किङमा केही तल झरेका छन्, त्यो पनि तपाईँहरूलाई जानकारी दिन चाहेँ। र सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको यो ओडिआई र्याङ्किङमा भएको यो उल्लेखनीय सुधारको तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। र तपाईँहरूलाई अर्को पनि अपडेट दिन चाहेँ। करण केसीले यो लिग 2 को साइकलमा नेपालको लागि सबैभन्दा धेरै छक्का हान्ने खेलाडी बनेका छन्। उनले 16वटा छक्का प्रहार गरिसकेका छन्। र यस्तै यस्तै तपाईँहरूसँग नेपाली क्रिकेटको अपडेटको साथमा हामी उपस्थित हुने गर्छौँ। आजको लागि यति नै।